नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। आज मानव वेचविखन विरुद्ध 18औं राष्ट्रिय दिवसको अवसर परेको छ। नेपालमा पनि मानव बेचबिखनको एउटा लामो श्रृङ्खला चलिआएको छ र सोही सिलसिला चाहिँ अहिलेको अवस्थामा कस्तो छ, किनभनेदेखि आज 18औं यो चाहिँ राष्ट्रिय मानव वेचविखन विरुद्धको दिवस पनि परेको छ। त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। अहिले कस्तो छ त यो ह्युमन ट्राफिकिङ, चाइल्ड ट्राफिकिङको अवस्था, त्यो जान्नेछौँ। हामीसँग स्टुडियोमा दुईजना विशेष अतिथिहरू यही अवसरमा कुराकानी गर्नका लागि हुनुहुन्छ। किन इन्डिया भन्ने एउटा संस्था 2018 सालमा स्थापना भएको संस्था छ। सन् 2018मा त्यो संस्थाले चाहिँ यो ह्युमन ट्राफिकिङका लागि मानव बेचबिखन विरुद्धको लागि काम गरिराखेको छ। सो संस्थाका अध्यक्ष नविन जोशी हुनुहुन्छ। यसै गरिकन मानवाधिकार कर्मी इन्द्रराज भट्टराई हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ तपाईँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
एकदमै तपाईँहरू दुवैजना अब यो क्षेत्रमा काम पनि गरिराख्नु भएको छ लामो समयदेखि। आज यो अवसर परेको छ। कुराकानीको सुरुवात म हाम्रो अधिकारकर्मी भट्टराईजीबाट गर्न चाहन्छु। अब यो चाहिँ खास गरिकन यो चाहिँ सार्कको 11औं शिखर सम्मेलनमा जुन चाहिँ यो महिला तथा बालबालिका बेचबिखन विरुद्धको जुन अभिसन्धि चाहिँ पारित भएको थियो, त्यसलाई चाहिँ नेपालको पार्लियामेन्टले पनि पारित गरेपछि चाहिँ यसलाई चाहिँ एउटा राष्ट्रिय दिवसकै रूपमा मनाउन थालियो होइन। तपाईँले यो 18 वर्षमा जुन चाहिँ नेपालले चाहिँ यसलाई चाहिँ एउटा पारित गर्यो र यो 18औं चाहिँ दिवसका रूपमा आज हामी मनाउँदैछौँ, कस्तो छ अवस्था, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा यी 18 वर्षहरू नेपालको मानव बेचबिखन विरुद्धको अभियानमा महत्त्वपूर्ण 18 वर्ष रहे भन्ने लाग्छ। त्यो अभिसन्धि पारित हुने बित्तिकै पहिलो पटक नेपालमा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन बन्यो 2064 सालमा। र त्यो ऐन बनिसके पछाडि वास्तवमा त्योभन्दा अगाडि महिला या चेलीबेटी बेचबिखन भन्ने जुन खालको चाहिँ अवस्था थियो, त्यो अवस्था परिवर्तन भएर मानव बेचबिखनसँग सम्बन्धित भएर कानुन बन्यो र कानुन त्यो ऐन बनिसके पछाडि 65 सालमा चाहिँ नियमावली बन्यो। 68 सालमा पुग्दा पुनर्स्थापना कार्यविधिहरू बन्यो र बिस्तारै बिस्तारै हामी सङ्घीय संरचनामा 73 पछाडि 74 73 74को सन्दर्भमा आइपुग्दाखेरि अहिले सबै स्थानीय तहहरूले कमसेकम पनि 22 प्रकारका कानुनहरू बनाउन सक्ने जुन खालको व्यवस्था बनेको छ, त्यो व्यवस्थामा समेत स्थानीय तहमा पनि कानुन बनाउन सकिने र त्यो कानुनको आधारमा मानव बेचबिखन नियन्त्रण समितिहरू निर्माण गर्न सकिने व्यवस्था भयो। त्यसले गर्दाखेरि हामीले समग्रमा हेर्ने हो भने यो 18 वर्षमा अत्यन्तै धेरै यो पोलिसीगत कामहरू भएका छन्। एउटा विषय त्यो रह्यो। दोस्रो विषय, नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा मानव बेचबिखन नियन्त्रण शाखा छ, सँगसँगै त्यहाँ राष्ट्रिय समिति छ जसले सबै पोलिसीगत कामहरू गर्नेदेखि लिएर उद्धारका निर्णयहरू गर्ने काम गर्छ। अनि अर्को धेरै महत्त्वपूर्ण विषय चाहिँ नेपाल प्रहरीमा आजभन्दा ठ्याक्कै 5 वर्ष अगाडि लगभग 6 वर्षको हाराहारीमा पुग्यौँ हामी। अब मानव बेचबिखन अनुसन्धान ब्युरोको गठन भएको छ र त्यो ब्युरोको मुख्य काम झन्डै 60-70 जना प्रहरीहरूलाई चाहिँ मानव बेचबिखनकै केसहरू मात्रै अनुसन्धान गर्ने जिम्मेवारीका साथ चाहिँ त्यो काम पुरा भएको छ। र अर्को एउटा इन्टरनेसनल्ली हेर्दाखेरि चाहिँ पालेर्मो प्रोटोकल, जसलाई चाहिँ हामी यो अन्तर्राष्ट्रिय यो सङ्गठित अपराध विरुद्धको चाहिँ महासन्धि भन्छौँ, त्यो समेत नेपाल सरकारले चाहिँ पारित गरेको अवस्था छ। यो एकदमै रिमार्केबल एचिभमेन्ट हो भन्ने लाग्छ मलाई।
एकदमै। तपाईँ कहाँ फेरि म आउँछु। हामीसँग चाहिँ किन इन्डिया भन्ने एउटा चाहिँ गैर सरकारी संस्था छ जसले चाहिँ यो खास गरिकन यो बेचबिखनकै क्षेत्रमा काम गर्नुहुन्छ। सो संस्थाका अध्यक्ष नविन जोशी हामीसँग हुनुहुन्छ। नवीनजी, ठ्याक्कै तपाईँको संस्था जस्तो किन इन्डिया नाम चाहिँ अब अलिक फरक छ होइन, के छ, कसरी काम गरिराख्नु भएको छ यो क्षेत्रमा तपाईँहरूले चाहिँ?
किन इन्डिया भनेको संस्था भारतको दिल्लीमा दर्ता भएको संस्था हो। त्यो भएर किन इन्डियाकै नामबाट त्यहाँ हामी राखेका छौँ र त्यहाँ संस्था दर्ता गर्नुको उद्देश्य पनि यही बेचबिखनमा परेका अथवा बेचबिखनको उच्च जोखिममा परेका खास गरेर नेपाली महिला तथा बालबालिकालाई त्यहाँको सरकारसँग मिलेर पोलिसी लेभलमा र त्यहाँको कानुनी लेभलमा पनि हामीहरूले सँगै सहकार्य गरेर उद्धार तथा स्वदेश फिर्तीको लागि सहज बनाउन र सहज गराउनको लागि नै हामी त्यहाँ दर्ता गरेर काम गरिरहेका छौँ। र 2018देखि हामी लगातार यो अभियानमा जोडेका छौँ यो संस्था अन्तर्गत र पहिलाबाट पनि हामी काम गर्दै आएको हो।
तपाईँहरूको चाहिँ मुख्य कार्यक्षेत्र चाहिँ भारत अर्थात् त्यतै हो कि नेपालमा पनि हुनुहुन्छ?
हामीले यसो गर्छौँ, हामी दुवै देशका लागि काम गर्छौँ, भारत और नेपालका लागि।
हजुर,
जस्तो कि नेपालबाट कुनै पनि ललाइ फकाइमा परेर या कुनै पनि तरिकाले भारतको कुनै पनि प्रान्तहरूमा, कुनै पनि स्टेटहरूमा महिला तथा बालबालिका लगायत पुरुषहरूलाई जसरी यहाँबाट ट्राफिकिङ गरेर लगिन्छ, उनीहरूलाई उद्धार गर्ने, त्यहाँको कानुनी प्रक्रिया पुरा गर्ने, दूतावाससँगको समन्वय, नेपाल सरकारसँगको समन्वय गरेर स्वदेश फिर्ती गराइन्छ भने सँगसँगै भारतबाट पनि थुप्रै बालबालिकाहरू अहिले नेपालमा आउने भएको छ र नेपाललाई पनि एउटा ट्रान्जिट बनाइरहेको छ। नेपाललाई पनि ट्रान्जिट बनाएर विदेशमा भारतीय नागरिकहरूलाई पठाउने गरिरहेको छ। र खास गरेर बालबालिकाहरू जो यहाँ लिएर आइन्छ भिख मगाउनको लागि अथवा उनीहरू अल्पत्र परेर आउँछन् या कुनै केसमा आउँछन् भने उनीहरूलाई पनि हामीले नेपाल प्रहरीसँग, यहाँको एनसिआरसीसँग र भारतीय राजदूतावाससँग समन्वय गरेर उनीहरूलाई पनि हामी इन्डियामा, भारतमा फिर्ती गराएर उहाँको सरकारी निकायसँग समन्वय गरेर उनीहरूलाई घर पुर्याउने काम गरिरहेका छौँ।
एकदमै। जस्तो भट्टराईजी, अब यो आजको जुन चाहिँ यो दिवस परेको छ, विशेष अवसर परेको छ, यसपालिको नारा यहाँलाई स्मरण पक्कै पनि छ, तीन तहको सरकारको प्रतिबद्धता चाहिँ मानव वेचविखन विरुद्ध सबैको ऐक्यबद्धता भनेको छ।
ऐक्यबद्ध।
तीन तहको अहिले संरचना अनुसार स्वाभाविक रूपमा त्यो होला, नारा तय भएको छ। तर अब यो विशेष दिन आजको लागि मात्रै यो नारा चाहिँ सीमित हुने हो कि भन्ने कुरा पनि एकातिर छ। के लाग्छ तपाईँलाई यो नाराको उचित?
वास्तवमा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। तिनै तहको सरकारको प्रतिबद्धता के का लागि त भन्दा मानव वेचविखन विरुद्धका लागि।
एकदमै।
अब यो नारालाई साँच्चै हामीले कार्यान्वयनमा रूपान्तरण गर्न सरकारले यस वर्ष आज भाद्र 20, आगामी भाद्र 20 सम्म के के काम गर्ने त, त्यो पनि तिनै तहका सरकारले। हामीसँग त 761वटा सरकार छन्, सङ्घीय सरकार छ, 7वटा प्रदेश सरकार छन्, 753वटा स्थानीय सरकार छन्। ती सबै सरकारले आफआफ्नो दायित्व कसरी निर्वाह गर्ने, सङ्घीय सरकारले नपुगेका कानुनमा कसरी चाहिँ संशोधन गरेर चाहिँ त्यो पोलिसीहरू निर्माण गर्ने।
हजुर।
जस्तो अहिलेसम्म यहाँ नवीनजीसँग कुरा गर्नुभयो, भारतबाट उद्धार गरिन्छ, उद्धार गरेर नेपालमा ल्याउने स्वदेश फिर्तीको कुनै पनि हामीसँग कानुन छैन, कुनै कार्यविधि पनि छैन। अब सरकारको दायित्व त त्यो भयो नि, सङ्घीय सरकारको दायित्व भयो। अर्को प्रदेश सरकारहरू अहिले जुन ऐन छ हामीसँग, त्यो ऐनमा प्रदेश सरकारको बारेमा केही पनि छैन, किनभने यो ऐन चाहिँ 64मा बनेको ऐन 74 पछाडि संशोधन नै भएको छैन। हेर्नुहोस् है। अर्को राष्ट्रिय कार्ययोजना निर्माण गर्ने भनेर 10 वर्षको कार्ययोजना 78मा सकियो, 68देखि 78, त्यसपछि त्यो कार्ययोजना निर्माणलाई त्यसलाई मूर्त रूप दिनुपर्ने कामहरू कतिपय बाँकी नै छन्। त्यति मात्रै होइन, जसरी राष्ट्रिय समिति छ सङ्घीय मन्त्रालयमा, त्यस्तै प्रदेश मन्त्रालयहरूमा प्रदेश समिति निर्माण गर्नुपर्ने कानुन चाहियो र स्थानीय सरकारहरूले, विशेष गरी स्थानीय सरकारलाई महत्त्वपूर्ण भूमिका उनीहरूले निर्वाह गर्नुपर्छ भन्छु मैले त। किनभने हरेक स्थानीय सरकारले आफ्नो नागरिकको अवस्था बुझ्न सक्ने खालको वातावरण निर्माण हुनु पर्यो। हरेक स्थानीय तहमा मानव वेचविखन तथा ओसार पसार नियन्त्रण स्थानीय समिति निर्माण गर्नु पर्यो र ती स्थानीय तहहरूले महिला र युवाहरूलाई केन्द्रित गरेर रोजगारी र स्वरोजगारीका कार्यक्रमहरू लन्च गर्नु पर्यो। बालबालिकाहरूलाई विद्यालय शिक्षाको पहुँचभित्र यदि उनीहरू पुगेका छैनन् भने त्यहाँ पुर्याउनु पर्यो र हरेक बालबालिकालाई सुरक्षित वातावरणमा रहन सक्ने वातावरण निर्माण गर्नु पर्यो। बल्ल त्यति गर्न सक्यौँ भने र त्यो अनुसारको एक वर्ष कार्ययोजना बनायौँ भने
तपाईँले असाध्यै यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के उठाउनु भन्दै, तीन तहको सरकार त भन्यौँ, तर अहिलेको हाम्रो चाहिँ विद्यमान कानुन ऐनहरू र चाहिँ नियमावलीहरूले प्रदेश सरकारलाई त एक तह भनौँ न, अब अर्को तीन तहमध्ये एउटा दोस्रो तह अर्थात् एउटा तहलाई त नचिन्ने भयो होइन?
एउटा त अब जस्तो मानव वेचविखन तथा ओसार पसार नियन्त्रण ऐनले चाहिँ आजसम्म प्रदेश सरकारलाई चिनेको छैन हो।
तीन तहको सरकारलाई कसरी त्यसोमा एडजस्ट चिनेन, अनि कसरी तीन तहको सरकार भन्दैछौँ त हामी?
त्यसैले गर्दाखेरि यो कानुन तत्काल संशोधन हुनु जरुरी छ। यो कानुन संशोधनको प्रक्रिया अगाडि बढेको छ, तर संसदबाट पारित नभइकन त यो लागू हुँदैन। तत्काल म सङ्घीय सरकारलाई विशेष आग्रह गर्न चाहन्छु यही कार्यक्रम मार्फत पनि, तत्काल त्यो ऐन चाहिँ संशोधन होस् अनि बल्ल हामीले तय गरेको नारा र नारा तय गरेर मात्रै हुँदैन, कार्ययोजना के हो त? यो वर्ष हामीले यो नारालाई कार्यान्वयन गर्नेको हाम्रो कार्ययोजना के हो त भन्दा त्यो कार्ययोजना सङ्घीय सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तुरुन्तै सार्वजनिक गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
एकदमै। नवीनजी, अब यो मानव बेचबिखन, त्यसमा पनि महिला बालबालिकाहरूको बेचबिखनको एउटा लामो श्रृङ्खला चाहिँ देखिन्छ होइन। विगत लामो समयदेखि वर्षौँदेखि चाहिँ एक किसिमको चाहिँ त्यो हुने गरिराखेको एउटा निरन्तरता जस्तो देखिन्थ्यो। अब अहिले चाहिँ जनचेतना भनौँ, शिक्षा लगायतका कुराहरूले त्यो कमी हुँदै गयो भन्ने एक किसिमको चाहिँ बुझाइ छ। ठ्याक्कै तपाईँहरू जस्ता मान्छे जसले त्यसलाई चाहिँ गहिराइमा पुगेर बुझ्नु भएको छ, त्यसको यथार्थ धरतालमा चाहिँ धरतालको चाहिँ एउटा जानकार हुनुहुन्छ, के छ अवस्था ठ्याक्कै अहिलेको अवस्था, अहिलेको समयमा आइपुग्दा चाहिँ?
अब तपाईँ हामीलाई थाहा नै छ, पहिलाको समयमा गरिबी र चेतनाको कमीले गर्दा बेचबिखनमा बढी प्राय परिरहेको देखिरहेको थियो।
हजुर।
तर अहिले चेतना पनि छ, जस्तै हजुरले भने जस्तै अवेरनेस पनि भइरहेछ, फेरि पनि बेचबिखनमा परिरहेछन्। किन परिरहेछन्? पहिला एउटा अनभिज्ञ भएर परिरहेको थिए, तर अहिलेलाई के भइरहेछ भन्नुहुन्छ भने कस्मेटिक लाइफ भने जस्तै उनीहरूलाई धेरै चाहना छ, धेरै अपेक्षा छ, उनीहरूलाई राम्रो लाइफस्टाइल चाहिएको छ, धेरै मान्छेहरूलाई धेरै पैसा कमाउनु छ, धेरै राम्रो लगाउनु छ, धेरै राम्रो ठाउँमा घुम्न छ, त्यसको लालच पनि एउटा फ्याक्टर आइरहेछ। त्यो लालचले गर्दा बढी चाहिँ बेचबिखनमा पर्ने, बढी छिटो मान्छेहरूसँग विश्वास गर्ने, नचिनेको मान्छेहरूलाई धेरै छिटो विश्वास गर्ने, अनि लालच को सपनाहरू बुन्ने, घरमै बसी बसी म यस्तो ठाउँमा गइरहेको छु, यस्तो गरिरहेको छु भन्ने एउटा सपनाको जालमा उनीहरू पर्ने यहीँ बसी बसी। त्यसले गर्दा हर कसैलाई पनि त्यो ट्र्यापमा फसाएर लैजाने गर्दाखेरि अहिले त्यो ट्रेन्ड धेरै नै बढिरहेको छ, एकदमै
भनेपछि अहिले पनि बेचबिखनको चाहिँ सङ्ख्या भन्ने अर्थात् क्रम चाहिँ घटेको छैन,
घटेको छैन, बढी धेरै बढेको छ, बढेको अवस्था छ।
बढेको अवस्था छ।
पहिलाको समयमा जस्तो कि छन् एकदमै, पहिलाको समयमा यहाँ थाहा छ कि तपाईँको सिन्धुपाल्चोक, नुवाकोट लगायत एक दुई जिल्लाबाट मात्रै ट्राफिकिङ हुने भन्ने थियो, प्राय नेपालकै तथ्याङ्क अनुसार पनि।
केही तथ्याङ्कहरू पनि छन् भने त्यो पनि साझा गरिदिन सक्नुहुन्छ है।
तर अहिले हामीहरूले उद्धार गर्दै गर्दा नेपालको लगभग सबै जिल्लाहरूका महिला, बालबालिका तथा पुरुषहरू पनि जो बेचबिखनमा परेका, बेचबिखनमा उच्च जोखिममा परेकाहरूलाई हामीहरूले उद्धार गरिरहेका छौँ। र पहिला इन्डियामा पनि कलकत्ताको सोनागाछी, दिल्लीको जीबी रोड र बम्बईका केही कोठीहरूमा बेचिने भन्ने थियो, तर अहिले त्योभन्दा एकदम सबै ठाउँमा, सबै फ्ल्याटहरूमा तिनी यहाँबाट लगेर नानीहरूलाई राखेर वाट्सएप मार्फत फोटोहरू पठाएर अनलाइन मार्फत नै डिल गरेर उनीहरूलाई पठाउने, होटेलमा पठाउने या फार्म हाउसमा पठाउने, घर घरमा पठाउने र त्यसरी पनि सञ्चालन भइरहेका छन् कोठीहरू। जस्तो कि तपाईँको हरेक कोलोनीमा कोठी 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 भइरहेका छन् त्यो अनलाइन मार्फत। त्यसरी हामीलाई लाग्छ कि त्यो एकदमै बढिरहेको छ,
भनेपछि प्रविधिको पनि प्रयोग चाहिँ त्यसमा भइराखेको छ भन्ने कुरो गर्नुभयो तपाईँले।
एकदमै एकदमै धेरै नै।
जस्तो इन्द्रजी, अब यो अहिले हामीले चाहिँ यो बेचबिखनको कुरा गरिराखेका छौँ, आज चाहिँ सन्दर्भ पनि त्यही परेको छ, 18औं यो राष्ट्रिय दिवस पनि परेको छ। अब नीतिगत हिसाबले भन्दाखेरि यहाँले पनि अघि पनि हामीले कुराकानी गऱ्यौँ, कानुनी रूपमा चाहिँ केही नीतिगत सुधारका आवश्यकताहरू पनि देखिएका छन् भन्ने कुरा हो। तर कानुन जुन बनेको छ नि, यो चाहिँ मानव बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 र नियमावली 2065, कानुनी हिसाबले ती कानुन र नियमावलीहरू त्यो पछाडि कार्यविधिहरू पनि बनेका छन्। ऐन कानुनकै कुरा गरौँ न समग्र रूपमा, त्यो चाहिँ काफी छैनन् र?
मैले थोरै यसमा के जोड्न चाहेँ भने एउटा हाम्रो संरचनागत हिसाबले जानुपर्ने कुरामा ऐन संशोधन जरुरी छ भन्ने कुरा मैले अघि पनि राखेँ।
त्यो त हामीले एकदम
हजुर, अर्को विषय भनेको चाहिँ मानव बेचबिखनको परिभाषामै हेर्दाखेरि 64 सालमा बनेको परिभाषा जहाँ तीनवटा कुरा गरिएको छ।
एउटा कुनै पनि व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा लैजाने या नेपालबाट विदेश लैजाने भन्ने विषय छ एउटा। दोस्रो के छ भन्दा अङ्ग झिक्ने वा बेचबिखन गर्ने भन्ने छ। र तेस्रो चाहिँ वेश्यावृत्ति गर्ने या वेश्यागमन गर्ने भन्ने विषय छ त्यहाँनिर हो। त्यो बाहेक अहिले मानव बेचबिखनको आयाम धेरै परिवर्तन भएको अवस्था छ। आज थुप्रै मानिसहरूलाई प्रलोभनमा पारेर विभिन्न रोजगारीको बहानामा या अन्य बहानामा विभिन्न ठाउँ पुर्याइएका, उनीहरूलाई चाहिँ अप्ठ्यारोमा पारिएका आज तपाईँले देख्नु भएको छ। सारा नेपालीहरूलाई थाहा छ, आज नेपाली महिलाहरूलाई मध्यपूर्वका देशहरूमा जहाँ नेपाल सरकारले चाहिँ त्यहाँ जानको निम्ति हाउसमेड भएर जानको निम्ति बन्देज गरेको छ, त्यहाँ लैजाने बाटो भारतको प्रयोग गर्ने, श्रीलङ्काको प्रयोग गर्ने, म्यानमारको प्रयोग गर्ने, बङ्गलादेशको प्रयोग गर्ने, होइन? त्यसरी चाहिँ उनीहरूलाई लगेर एउटा तस्करीको जुन अवस्था सिर्जना भएको छ। अर्को कानुनमा यहाँलाई मैले भनौँ, मानव तस्करीको कानुन नै छैन हामीसँग। आज तपाईँले देख्नु भएको छ राज्यका हाई प्रोफाइल व्यक्तिहरू संलग्न भएर भुटानी शरणार्थीको नाममा अमेरिका लैजाने भनेर 700-800 नेपालीहरूलाई जुन खालको चाहिँ एउटा अमेरिका लाने जुन अवस्था सिर्जना उनीहरूले कोसिस गरे, त्यो ठुलो मानव तस्करी छ। अहिले थुप्रै नेपाली युवाहरू डेटामै हेर्ने हो भने झन्डै 2000 प्लस भनिएको छ, त्योभन्दा ठुलो सङ्ख्यामा छन् जस्तो लाग्छ हामीलाई। रसियाको आर्मीमा लगिएको छ उनीहरूलाई विभिन्न प्रलोभनमा पारेर। नेपाली महिलाहरूलाई मध्यपूर्वमा पुर्याइएको छ, नेपालका बालबालिकाहरूलाई विभिन्न जोखिमपूर्ण काममा पुर्याइएको छ। नेपालका कतिपय पुरुषहरूलाई अस्ति भर्खर हामीले उद्धार गऱ्यौँ नि जम्मू काश्मीरबाट, अत्यन्तै डरलाग्दो ठाउँ जम्मू काश्मीर, त्यहाँबाट हामीले देख्यौँ नि नेपालीहरू एकचोटि 35 जना, एकचोटि 28 जना उद्धार भएका छन् नि, होइन? त्यसमा नवीनजीहरू नै त्यसमा चाहिँ आफै प्रत्यक्ष रूपमा संलग्न भएर काम गर्नु भएको छ नि। त्यो खालको तस्करीका जुन घटनाहरू छन् त्यसलाई सम्बोधन गर्ने कानुन त हामीसँग छैन। भएका कानुनको कार्यान्वयन गर्ने, अपुग कानुनहरूको निर्माण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
ठ्याक्कै तस्करी र बेचबिखनमा के फरक छ त तपाईँको बुझाइमा?
मानव बेचबिखन भनेको चाहिँ त्यसमा कसैको सहमति हुँदैन। कोही पनि व्यक्तिले मलाई बेच्न लैजाऊ भनेर पनि जाँदैन, कसैले म तिमीलाई बेच्न लाँदैछु है भनेर पनि उसले भन्दैन, त्यहाँ सहमति हुँदैन। जति बेला बेचबिखन हुन्छ त्यति बेला बल्ल थाहा हुन्छ कि यो मानव बेचबिखन भयो। किनभने मैले अघि नै भनेको छु, अप्ठ्यारोमा परेका मानिसहरूलाई थप उनीहरूलाई प्रलोभनमा पारेर तस्करहरू उनीहरूमाथि चाहिँ आक्रमण गर्ने अवस्था बन्छ। बेचबिखनमा सहमति हुँदैन। बेचबिखन हुँदै गर्दा त्यो बेचबिखनमा पर्दै गरेको व्यक्तिलाई कुनै पनि थाहा हुँदैन। तर मानव तस्करीको कुरा गर्नुभयो भने चाहिँ मानव तस्करी एउटा त्यस्तो अपराध हो जहाँ त्यो तस्करीमा पर्दै गरेका मानिसहरू लाखौँ पैसा बुझाएर आफै पैसा तिरेर आफै बेचिने कन्डिसन बन्छ। उनीहरूलाई कहाँ जाँदैछ पनि थाहा हुन्छ, कस्ता कस्ता फेक डकुमेन्टहरू बन्दैछन् पनि थाहा हुन्छ, गएर के गर्ने भन्ने पनि थाहा हुन्छ। तर उनीहरू प्रलोभनमा परेर ती सबै कुरा स्वीकार्छन्, त्यहाँ सहमति हुन्छ। भुटानी शरणार्थी बनाएर लाने कुरामा पनि उनीहरूको सहमति थियो, उनीहरूले पैसा तिरेका थिए।
थियो।
हामी अमेरिका जाने हो, हामी भुटानको कुनै ठाउँको, थिम्पूको कुनै ठाउँको फलानु मान्छे भनेर नयाँ नाम क्रिएट गरेर, नयाँ ठेगाना क्रिएट गरेर उनीहरू जाँदै थिए फेक डकुमेन्ट बनाएर। अनि युक्रेन र रसियाको युद्धमा रसियाको सेनामा जाने नेपालीहरूलाई पनि उनीहरूलाई थाहा थियो, भले उनीहरू पैसा तिरेर तस्करहरूलाई पैसा तिरेर त्यहाँ गइराखेका छन्, त्यो पनि मानव तस्करी हो है। मिडल इस्टमा जहाँ हाउसमेटमा काम गर्न जान पाइँदैन, हाम्रा दिदीबहिनीहरू चाहिँ त्यहाँ जान लालयित भएर गइराख्नु भएको छ, उहाँहरूलाई थाहा छ। रिस्क फ्याक्टरहरू पनि कतिपय थाहा होला, बेचबिखनमै पर्छु भन्ने त थाहा छैन होला, तर रिस्क छ भन्ने थाहा छ। त्यो चाहिँ तस्करी हो। त्यसकारण तस्करी विरुद्धको कानुन पनि हामीले बनाउन जरुरी छ।
एकदमै। जस्तो जोशीजी, यो अब अहिले बेचबिखनको स्वरूपहरू पनि परिवर्तन भयो भन्ने कुरा छ समयसँगै होइन, जस्तो प्रविधिको कुरा त्यसमा जोडियो भन्ने कुरा छ। अब यो चाहिँ रुटहरूको पनि कुरा आउँछ होला त्यहाँ, त्यो पनि अलिकति बताइदिनुहोस् न।
रुटहरू अहिले ठ्याक्कै पहिला जसरी परम्परागत रूपमा बसमा लैजाने, टाङ्गामा राखेर लैजाने, रिक्सामा राखेर लैजाने थियो त्यो परम्परागत।
जस्तो परम्परागत रूपमा अर्थात् हामीले सुन्दै गरेको होइन लगायतका।
अहिले त्यो एकदम चेन्ज भइसकेको छ। अहिले त फ्लाइट गरेर हाई प्रोफाइल तरिकाले लैजाने, प्राइभेट गाडीहरूमा राखेर लैजाने, मोटरसाइकलहरूमा राखेर बोर्डर पार गराउने, अनि कैपटक उनीहरूलाई त्यो नानीहरूलाई बुर्का लगाएर पनि उनीहरूलाई लैजाने, ताकि त्यहाँ बोर्डरमा पनि जो प्रहरी प्रशासन या सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको नजर नपरोस्, उहाँहरूले चाहिँ उहाँहरूलाई काउन्सिलिङ नगर्नुहोस्, अथवा उहाँहरूको नजरमा नपरोस् भन्ने तरिकाले त्यसरी अहिले भइरहेको हामीले भेटाइरहेका छौँ।
तपाईँहरूले चाहिँ अब यो झन्डै चाहिँ 6-7 वर्षको दौरानमा कतिलाई उद्धार गरिसक्नुभयो?
हामीले यस 2018देखि अहिलेसम्म करिब 800 जनाको हाराहारीमा उद्धारको साथसाथमै स्वदेश फिर्ती पनि गराएका छौँ। और म्याक्सिमम् त्यसमा 99% नेपालीहरू हुनुहुन्छ भने 1% मात्रै भारतीय नागरिक हुनुहुन्छ।
भारतीय नागरिकहरू चाहिँ नेपालबाट भारततर्फ होइन?
हजुर,
जस्तो एउटा ठुलो कुरा चाहिँ पुनर्स्थापनाको कुरा पनि आउँछ होला, उद्धारपछि एउटा पुनर्स्थापना, समाजमा चाहिँ फेरि पुनर्स्थापित हुने कुरा पनि आउँछ होला। त्यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरू, अर्थात् त्यो उद्धारमै सकिन्छ?
होइन, त्यो पुनर्स्थापना भनेको सबैभन्दा ठुलो च्यालेन्ज हो, उद्धारपछिको च्यालेन्ज त्यो पनि हो। किनकि हाम्रो समाज यस्तो छ कि त्यो जो उद्धार भएर आइरहेको हुन्छ भिक्टिम, उसलाई फेरि भिक्टिमाइज गरिन्छ, उसलाई स्वीकारिन्न, परिवारले पनि खासै स्वीकार्दैन, धेरै परिवारले, र त्यो समाजले पनि स्वीकार्दैन। त्यसलाई एकदमै ठुलो च्यालेन्जको रूपमा सरकारले, सङ्घ संस्थाले पनि लिनै पर्छ जस्तो लाग्छ, किनकि उनीहरूको अवस्था अझ नाजुक बन्न पुग्छ त्यहाँ पुग्दा। र त्यसको लागि हामीले नेपालमा पनि केही सङ्घ संस्थाहरूसँग पार्टनरसिप गर्छौँ, जस्तो कि हामीसँग ओबियान भन्ने संस्था छ एउटा, शुभ अवसर ग्राम, एउटा GSIF छ, शक्ति समूह छ, उहाँहरूसँग हामीहरूले समन्वय र सहकार्यमा काम गर्छौँ। हामीहरूले उहाँबाट उद्धार गरेर ल्याइसकेपछि पुनर्मिलन गराउने सन्दर्भमा हामी यहाँको एनसिआरसीसँग, ब्युरोसँग, प्रहरीको ब्युरोसँग र विभिन्न निकायहरू जस्तो नगरपालिका, गाउँपालिका, अन्य निकायहरूसँग पनि हामीले मिलेर उहाँहरूलाई फ्यामिली ह्यान्डओभर गराउँछौँ, परिवारको जिम्मा लगाउँछौँ उहाँहरूको कन्डिसन हेरेर। परिवार जिम्मा लगाउने जस्तो अवस्था भएन भने उहाँ सङ्घ संस्थालाई सरकारी निकाय अन्तर्गत नै उहाँहरूले जिम्मा लगाएर उहाँहरूलाई जो पनि स्किलहरू सिकाउनु छ या फेरि पढ्न पठाउनु छ या कुनै पनि अरू केही अप्सनहरू छ त्यो उहाँहरूले त्यसरी सहयोग गरेर काम गर्न गर्छौँ।
तपाईँलाई पनि म यही कुरा चाहिँ सोध्न चाहन्छु, खास गरिकन उद्धारको एउटा पार्ट होला, त्यो पछाडि समाजमा फेरि पुनर्स्थापित हुने सवालमा नि, जस्तो नेपालका कानुन, नेपाल सरकारले गर्नुपर्ने भूमिका र यहाँ चाहिँ अहिले सक्रिय यो क्षेत्रमा काम गरिराखेका सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूले गरिराखेको प्रयास पहल कतिको चाहिँ परिणाममुखी छ, अर्थात् कति चाहिँ त्यसले उपलब्धिमुखी मूलक काम गरिराखेका छ?
म थोरै अलिकति के जोड्न चाहन्छु नि, अहिले नवीनजीले भन्दै गर्दाखेरि केही वर्ष पहिला हामीले बेचबिखनको कुरा गर्दाखेरि हामीले टेलिफिल्महरू पनि हेर्थ्यौँ, हामीले सुन्ने पनि गर्थ्यौँ। कोही एउटा व्यक्ति रेडियो बोकेर गाउँमा चाहिँ गएर अनि त्यसपछि त्यहाँबाट चाहिँ त्यहाँका महिलाहरू बालबालिकाहरूलाई प्रलोभनमा पारेर फकाइ फुलाइ गरेर बिहेको चाहिँ प्रपञ्च रचेर चाहिँ भारत पुर्याउँछन्, बेच्छन् भन्ने खालको अवस्था थियो। त्यसरी गाउँसम्म पुग्नु पर्थ्यो। आज आएर के हो त भन्दा जहाँ सुकै बसेर संसारका जुनै पनि कुनामा बसेर एउटा चाहिँ औँला थिचेर आज बेचबिखनको चाहिँ एउटा स्वरूप चाहिँ त्यसरी चेन्ज भएको छ। औँला थिचेको भरमा त्यो बेचबिखन र तस्करी हुने खालको अवस्था सिर्जना भएको छ। एउटा विषय मैले यो राख्न चाहेँ। दोस्रो कुरा यहाँले जुन पुनर्स्थापनाको विषय उठाउनु भएको छ, पुनर्स्थापना मैले हेर्दाखेरि नेपालमा पुनर्स्थापना केन्द्रहरू धेरै नै सञ्चालित छन्। गैर सरकारी संस्थाहरूले आफ्नै पुनर्स्थापना केन्द्रहरू सञ्चालन गरेका छन् र नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा भएको पुनर्स्थापना कोष छ त्यहाँनिर, त्यो कोषलाई परिचालन गरेर केही संस्थाहरूसँग सहकार्य गरी पुनर्स्थापना केन्द्रहरू पनि सञ्चालन भएका छन्। लगभग अहिले 5-7 वटा त्यस्ता पुनर्स्थापना केन्द्रहरू पनि सञ्चालन छन्। तर सबैभन्दा ठुलो कुरो हामीसँग दीर्घकालीन पुनर्स्थापना केन्द्र एउटा मात्रै छ, जहाँ त्यहाँको क्यापासिटी हेर्ने हो भने बढीमा 20-30 जनाको होला, त्योभन्दा बढी व्यक्तिहरूलाई हामीले ती भिक्टिमहरूलाई राख्ने ठाउँ त छैन। एउटा विषय त्यो रह्यो। अर्को पुनर्स्थापना भनेको चाहिँ खालि लगेर कुनै सेल्टरमा राख्नु मात्रै पुनर्स्थापना होइन। पुनर्स्थापना भनेको त एउटा प्याकेज हो। हेर्नुहोस्, त्यहाँ गइसकेपछि उसको साइकोसोसल काउन्सिलिङ, उसको ट्रमा काउन्सिलिङ, त्यसपछि गएर उसको के अरे करियर काउन्सिलिङ, होइन, उमेरगत हिसाबले उसको शिक्षाको कुरा, उसको सिप विकासको कुरा, उसको क्षमता अभिवृद्धिको कुरा र भोलि गएर रोजगारी र स्वरोजगारी सिर्जना गर्ने कुरासँग जोडिन्छ पुनर्स्थापना। है हो, यो कुरा चाहिँ मैले यहाँलाई के भन्नै पर्ने हुन्छ भने नेपालमा सबैभन्दा फेलियर प्रोग्राम भनेको पुनर्स्थापनाभित्रको सिपमूलक तालिम हो। यसको हामीले एकदमै धेरै अध्ययन गर्न जरुरी छ र सरकारले मैले त बारम्बार भनेको छु सरकारी निकायहरूसँग, विभिन्न फोरमहरूमा पोलिसीगत हिसाबले मैले के भन्ने गरेको छु भने नेपाल सरकारले कमसेकम पनि सिटिभिटीका प्रोग्रामहरूलाई त्यस्ता भिक्टिमहरूको निम्ति आवासीय ट्रेनिङ सेन्टरहरू निर्माण गरेर 6 महिने, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्ष कस्ता ट्रेनिङहरू उनीहरूलाई दिन सकिन्छ, जसले गर्दा उनीहरू भोलि समाजमा पुनर्मिलन हुँदै गर्दा, हामी पुनर्एकीकरण भन्छौँ त्यसलाई, परिवारमा समाजमा पुनर्एकीकरण हुँदै गर्दा एउटा फरक व्यक्ति भएर चाहिँ ऊ समाजमा त्यहाँ जान सकोस्, उसको क्षमता उसले प्रदर्शन गर्न सकोस्, अनि बल्ल समाजले उसलाई स्वीकार गर्छ। नत्र सबैभन्दा ठुलो समस्या एकचोटि भिक्टिम भइसकेको व्यक्ति फेरि रिभिक्टिमाइज भएको अवस्था के कारणले गर्दा भन्दा उसको क्षमता अभिवृद्धि हुन नसकेको कारणले। र सँगसँगै त्यो सिपसँगै राज्यले के गर्नु पर्यो भने ती सर्भाइभरहरूलाई, ती प्रभावितहरूलाई सरकारी चाहिँ विभिन्न सरकारी सङ्घ संस्था, सरकारी कार्यालय, निजामती सेवाहरूमा पनि एउटा खालको चाहिँ आरक्षणको व्यवस्था गर्न सक्नुपर्छ नि, स्थानीय सरकारहरूले त्यो गर्न सक्नुपर्छ नि। अनि बल्ल उनीहरूको चाहिँ साँच्चै मैले के भन्ने गरेको छु भने डिग्निफाइड रिइन्टिग्रेसन, उनीहरूको सम्मानित पुनर्एकीकरण र दीर्घकालीन जीवन व्यवस्थापन त्यसपछि मात्रै हुन सक्छ।
अहिलेसम्मको अवस्थामा चाहिँ त्यहाँ चाहिँ जुन किसिमले चाहिँ पीडितहरूलाई समाजमा फेरि पुनर्स्थापित हुन सकुन्, स्वावलम्बी होइन, आफ्नो चाहिँ आत्मनिर्भर बन्न सकुन् भन्ने हिसाबले जुन भोकेसनल ट्रेनिङहरूको व्यवस्था गरिएको छ, दिने गरिन्छ, त्यसको प्रभावकारिता किन भएन त?
एकदम हुन सकुन्।
त्यो पनि समीक्षा त गर्नु पर्ला।
अब पहिलो कुरा त के होला भने गैर सरकारी संस्थाहरूसित रिसोर्स पनि नहोला, नम्बर 1। दोस्रो हाम्रो परम्परागत सोच पनि होला। हामी आजभन्दा 20 वर्ष अगाडि के सिकाउँथ्यौँ? सिलाइ कटाइ सिलाउँथ्यौँ, ब्युटी पार्लर सिकाउँथ्यौँ होला। आज सिलाइ कटाइ होइन, आज त फेसन डिजाइनिङ सिकाउनु पर्यो। आज बजार हामीले हेर्नु पर्यो नि कस्तो छ बजार भनेर। एउटा कुनै महिला सिलाइ कटाइ सिकेर गाउँमा गएर सिलाइ कटाइको पसल राखेर उनको जीविका निर्वाह हुन सक्छ त? त्यो त सक्दैन। आज त हामीले हस्पिटालिटी सेक्टरका ट्रेनिङ दिनुपर्ने होला होइन, होटलदेखि लिएर के अरे रिसोर्टहरूमा काम गर्नेदेखि लिएर पर्यटन व्यवसायमा काम गर्नेदेखि लिएर होइन, अथवा विभिन्न स्किलहरू, प्लम्बिङका स्किलहरू होलान्, इलेक्ट्रिसियनका स्किलहरू होलान् होइन। अहिले आइटीकै कुरा गर्ने हो भने कम्प्युटर स्किलहरू, आज एउटा ग्राफिक डिजाइनर सिकेको मान्छेले मजाले आफ्नो जीवन निर्वाह गर्न सक्छ नि होइन। यस्ता खालका मैले इक्जाम्पलको रूपमा भन्दैछु, त्यस्ता खालका अवस्थाहरूको सिर्जना गर्नु पर्यो। सँगसँगै उहाँहरूमा, ती प्रभावितहरूमा चाहिँ त्यो कन्फिडेन्ट डेभलप गराउने खालका, क्यापासिटी बिल्डिङ गर्ने खालका विभिन्न खालका शैक्षिक कार्यक्रमहरू पनि, ती औपचारिक शिक्षाको मात्रै कुरा भएन, अनौपचारिक शिक्षा मार्फत पनि त्यो काम त गर्न सकिन्छ नि त। उहाँहरूलाई समाजमा सबल व्यक्ति, सबल नागरिक बनाउनु पर्यो। त्यो खालको अभियानमा हामी फेलियर भएका छौँ। पहिलो कुरा राज्यले सोच्न जरुरी छ। राज्यलाई मैले अघि नै भनिसकेको छु, राज्यका 3 तह छन्, सबै तहले सोच्न जरुरी छ, नारा नै त्यही राखिया छ। र अर्को गैर सरकारी संस्थालेहरूले पनि जुन खालको कन्ट्रिब्युसन गरेका छन्, I salute them, Nepal सरकारलाई सहयोग गर्ने काम हो त्यो। तर अब गैर सरकारी संस्थाहरूले पनि आफूले दिने त्यस्ता खालका कार्यक्रमहरूमा चाहिँ अलिकति रिथिङ्क गर्नुपर्ने हो कि, परम्परागत सोचबाट बाहिर निस्किएर अहिलेको नयाँ प्रविधिसँग चाहिँ उनीहरूलाई लैजानुपर्ने हो कि जस्तो लाग्छ।
एकदमै। जस्तो नवीनजी, तपाईँहरू चाहिँ अब यो क्षेत्रमा काम गरिराख्नु भएको छ, बेचबिखन विरुद्धमा काम गरिराख्नु भएको छ, नेपाल भारत दुवैतर्फ नेटवर्क छ, त्यो भनेपछि चेक एन्ड ब्यालेन्स पनि होला एक हिसाबले होइन, र कम्युनिकेसन लगायतका कुराहरूमा पनि प्रभावकारिता रहला। त्यो हिसाबले बुझ्दाखेरि चाहिँ जस्तो हाम्रो नेपाल सरकारको चाहिँ जुन कानुन छ, ऐन छ र अरू गैर सरकारी सङ्घ संस्थाहरू जसरी सक्रिय छन्, त्यो सबै हेर्दाखेरि चाहिँ यो जुन बेचबिखनको चाहिँ जुन समस्या छ त्यसलाई पनि नजिकबाट हेर्दाखेरि चाहिँ के सुधारहरू आवश्यक यो संयन्त्रमा नि नेटवर्कमा चाहिँ सुधारका चाहिँ सुझावहरू दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला हामी जसै उद्धार गर्छौँ इन्डियामा र त्यहाँ मुद्दा दर्ता भएर अदालतसम्म जब मुद्दा पुगेको हुन्छ, त्यसपछि अदालतले सोध्ने प्रश्न नै एउटा हो कि नेपाल सरकारबाट रिहेबिलिटेसनको प्लान के छ, नेपाल सरकारको रिहेबिलिटेसन प्लान के छ, कुनै सङ्घ संस्थाको होइन।
हजुर।
त्यो क्वेसन गर्दै गर्दा नेपाल सरकारको कुनै पनि हामीसँग त्यस्तो रिहेबिलिटेसन प्लान हामीले भेटाएका छैनौँ। त्यो त एउटा सबैभन्दा जरुरी त्यो लाग्छ।
र अर्को के लाग्छ भने नेपालबाट जो भिक्टिमाइज भए अथवा नेपालबाट तस्करी भइसकेपछि भारतमा पुगेर भिक्टिमाइज हुन्छन् विभिन्न राज्यहरूमा, त्यसपछि उनीहरूलाई उद्धार गरिसकेपछि स्वदेश फिर्ती गराउनको निम्ति कुनै पनि दुवै देशको एमओयु छैन, G2G कुनै पनि एमओयु छैन, गभर्मेन्ट टु गभर्मेन्ट। हालाकि भारत र बङ्गलादेशको एमओयु छ, तर नेपाल र भारतको छैन। त्यो नहुँदाखेरि ह्युमन ट्राफिकिङको जसरी उनीहरूलाई स्वदेश फिर्ता गराउने हो, लिगली च्यानलबाट त्यस्तो कुनै पनि एउटा डकुमेन्ट्स अथवा एमओयु बनेको छैन।
ह्युमन ट्राफिकिङ।
त्यो एमओयु नभन्दा अब त्यहाँ बसेको सम्मानीय जजले अथवा त्यहाँको प्रशासनले त्यो कुनै पनि एउटा ठ्याक्कै यो गरेर ठिक हुन्छ भन्ने उनीहरूले वे पाउँदैन। त्यो भएर मलाई लाग्छ कि दुवै सरकारले मिलेर यसमा चाहिँ एउटा एमओयु बनाउनुपर्छ, G2G MOU बन्नुपर्छ, जो कि उद्धार र स्वदेश फिर्तीमा एकदमै सहज होस्। त्यो सहज भइसकेपछि न यहाँ आएपछि अरू कानुनी उपचारहरू, रिहेबिलिटेसनका प्लानहरू या कुनै अरू कुराहरू गराउन सकिन्छ,
भनेपछि सबभन्दा महत्त्वपूर्ण चाहिँ नेपाल र भारत सरकारको बिचमा यो नीतिगत तहमा नै काम हुनुपर्ने त्यहाँ पनि देखियो होइन त।
देखिन्छ।
अनि जसरी तपाईँहरू अर्थात् गैर सरकारी संस्थाहरू चाहिँ यो क्षेत्रमा अर्थात् यसको लागि यो बेचबिखनका विरुद्धमा काम गरिराख्नु भएको छ, तपाईँहरू बिचको चाहिँ अन्तर सम्बन्ध अन्तर समन्वयको हिसाबले भन्नुपर्दा चाहिँ के छ?
अब हाम्रो गैर सरकारी संस्थाले त सरकारलाई सहयोग नै गर्ने हो। सहयोग उहाँ यो भनेको राज्यको जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामी सहयोग गरिरहेका छौँ, हामी सहयोगीको रूपमा काम गरिरहेका छौँ। उहाँहरूले अगाडि बढाउनु हुने उहाँहरूको कुरा हो, तर हामी उहाँहरूलाई सहयोग गरिरहेका छौँ, उद्धार गरिरहेका छौँ, स्वदेश फिर्ती गरिरहेका छौँ, हामीले आफ्नो लेभलमा गर्न सक्ने काम गरिरहेका छौँ।
एकदमै। भट्टराईजी, अब यो एउटा अब यो पछिल्लो समय परिवर्तन भयो भन्ने कुरा त धेरै पटक तपाईँहरूले पनि उठाइसक्नु भएको छ। अब परम्परागत रूपमा चाहिँ महिला बालबालिकाहरूको चाहिँ बेचबिखन हुन्थ्यो भन्ने एउटा बुझाइ छ, भाष्य पनि छ होइन? के त्यो मात्रै काफी छ त? अहिले पछिल्लो समयमा पुरुषहरू पनि त्यसमा चाहिँ प्रभावित भएको त्योबाट भन्ने खालका कुराहरू पनि आउने गर्छन्। यसलाई कसरी समेट्न सकिन्छ? तपाईँको यसमा बुझाइ के छ?
वास्तवमा मेरो स्पष्ट धारणा के हो भने अहिले त्यस्तो परिस्थिति छ जहाँसुकैबाट जोसुकै व्यक्ति, जुनसुकै उमेरको, जुनसुकै लिङ्गको पनि मानव बेचबिखन र तस्करीमा पर्न सक्छ। त्यसैले नै आयाम परिवर्तन भयो भनिएको छ। र हिजो यौन व्यवसायको निम्ति भनेर कोठी सञ्चालन गर्ने खालको जुन अवस्था थियो, आज त्यसको आयाम पनि परिवर्तन भएको छ। धेरै ढङ्गले, धेरै कारणले आज बेचबिखन हुने गरेको छ। त्यस कारणले गर्दा समग्रतामा हेर्दा जोसुकै व्यक्ति पनि आज भिक्टिमाइज भएको छ। मैले अघि नै भने कश्मीरबाट उद्धार गरिएका जो पुरुषहरू थिए 35 जना र 28 जना करिब यो 3-4 महिनाको बिचमा हैन, उनीहरू पनि त्यहाँ चाहिँ तस्करीमा परेका थिए। त्यसले गर्दाखेरि समग्रतामा त्यति मात्रै होइन, अघि नै हामीले भन्यौँ अङ्ग बेचबिखनका कुराहरू भयो हैन, विभिन्न खालका जोखिमपूर्ण काममा लगाउने कुराहरू भए, थुप्रै बालबालिकाहरूलाई चाहिँ लगेर कोइला खानीमा काम गराएका घटनाहरू पनि छन्, थुप्रै बालबालिकाहरूलाई सर्कसमा काम लगाएका घटनाहरू पनि छन् हैन। यस्ता घटनाहरूबाट चाहिँ हामीले के बुझ्छौँ भने त्यो एकदमै जुनसुकै खालका मानिसहरू जतिसुकै बेला ट्राफिकमा पर्न सक्ने। अर्को नेपालभित्रै हामीले हेऱ्यौँ भने आन्तरिक बेचबिखनको जालो पनि त्यस्तै छ। गाउँबाट सहरसम्म ल्याउने अनि विभिन्न मनोरञ्जन क्षेत्रका नाममा सञ्चालन गरिएका होटल, रेस्टुरेन्ट, रिसोर्ट अथवा मसाज हैन लगायतका ठाउँहरूमा चाहिँ उनीहरूको के अरे यौन शोषण गर्ने यस्ता खालका घटनाहरू पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ। त्यसैले समग्रतामा हामीले हेर्नुपर्छ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा चाहिँ भारतकै कुरा गर्दाखेरि भारतका कतिपय त्यस्ता ठाउँहरू छन् जहाँ नेपाली महिलाहरू मात्रै राखेर कोठी सञ्चालन भइराखेको छ।
अहिले पनि।
अहिले पनि त्यो अवस्था छ। हामी स्पष्ट छौँ यो कुरामा। हामीले आफैले त्यहाँनिर गएर हामीले अब्जर्भेसन पनि गरेका छौँ। हामीले राज्यका निकायहरूलाई पनि बारम्बार हामीले लिखित रूपमा पनि हामीले चाहिँ ध्यानाकर्षण पनि गराएका छौँ। तर आज त्यो विषयमा विशेष गरी ती नेपाली हाम्रा चाहिँ दिदीबहिनीहरूलाई त्यहाँबाट उद्धार गर्ने, त्यहाँबाट फिर्ता ल्याउने कुराहरूमा आज कसैको पनि ध्यान गएको अवस्था छैन। दिल्लीको जीबी रोडमा हामीले गयौँ भने त्यहाँ 3वटा कोठी नेपाली महिला मात्रै राखेर सञ्चालन भएको छ।
मुम्बईमा जानुहोस् त्यस्तै अवस्था छ, कलकत्ता जानुहोस् त्यस्तै अवस्था छ। अथवा अघि नवीनजीले भने जस्तै विभिन्न अपार्टमेन्टहरूमा राखेर नेपाली महिलाहरू राखेर हामीले गत फागुनमा मात्रै 22 जना नेपाली युवतीहरू जसलाई वाट्सएप अर्थात् ई-स्कर्ट्स मार्फत उनीहरूको चाहिँ बेचबिखन भइरहेको थियो, तिनीहरूको उद्धार गरेको अवस्था छ। भने यस्तो अवस्थालाई हामीले चाहिँ त्यो अवस्थाबाट बाहिर निस्किनको निम्ति, ती नेपाली दिदीबहिनीहरूलाई नेपाल ल्याउनको निम्ति हरेक वर्ग, पक्ष र विशेष गरी सरकारी संयन्त्र चाहिँ अलिकति बढी संवेदनशील भएन भन्ने हाम्रो चाहिँ चिन्ता छ।
एकदमै। तपाईँको चाहिँ यसमा के छ अनुभव? यो पछि मैले उहाँकै प्रश्न यहाँलाई पनि सोध्न चाहेँ।
हजुर,
जस्तो महिला बालबालिकाहरू मात्र अलिक ज्यादा चाहिँ बेचबिखन भन्ने कुराको पर्याय जस्तो नै हिसाबले जुन बुझिन्छ नि, के त्यति मात्र काफी हो त?
अब बेचबिखनमा जस्तो कि अब सबै उमेर सबै वर्गका पर्ने जो चलन चलिरहेको छ अहिले परिरहेका छन्, त्यसलाई देख्दाखेरि कस्तो देखिन्छ भने जस्तो व्यक्ति छ अथवा जस्तो महिला छ अथवा जस्तो बालिका छ उसलाई त्यस्तै ठाउँमा लगेर बेचबिखन गरिएको छ। लेबर छ, तराईको लेबर छ भने उसलाई कश्मीरमा लगेर बन्धक बनाएर काम गराइरह्यो, खाना नदिकन यातना दिएर बन्धक बनाएर काम गराइयो। कोही एउटा पहाडको नानी छ भने उसलाई फ्ल्याटमा राखेर प्रस्टिट्युसन गराइयो। कुनै एउटा तराईको बच्चा छ भने उसलाई फ्याक्ट्रीमा लगेर जोखिमपूर्ण काम गराइयो। कुनै एउटा अर्को ठाउँको बालक छ भने उसलाई चाहिँ गाँजा अथवा अफिम बोकाएर एक ठाउँबाट अर्को ठाउँमा सप्लाई गराउने माध्यम गराइयो। भनेपछि अहिले त्यो व्यक्ति हेरिकन अथवा जो व्यक्ति हेरिकन उसलाई ट्राफिकिङ गरिएको छ, उसलाई उहाँ फिट बसाइलिएको छ। कोही त्यस्तो देखिने मान्छे भयो भने भिख मगाउन लगाइएको छ। हामीले भिख माग्ने बालिकाहरूलाई पनि उद्धार गरेका छौँ, भिख माग्न लगाइएको छ। भनेपछि जस्तो जहाँ फिट हुन्छ उसलाई वहीँ लगेर सप्लाई गर्ने, अनि सिर्फ बिचको मान्छेहरूले जो दलाली गरिरहेको हुन्छ, जो तस्करहरू हुन्छन्, उनीहरूको टार्गेट भनेको सिर्फ पैसा कमाउने, तर मान्छेलाई जस्तो सुकैलाई जहीँसुकै पनि लगेर फिट गर्ने, यो नै कि सुकिलो मुकिलोलाई मात्रै लगेर बेच्ने अथवा लगेर प्रस्टिट्युसन गराउने त्यस्तो होइन। जस्तो मान्छे हुन्छ उसलाई त्यस्तै ठाउँमा लगेर सप्लाई गराउने, त्यो एकदमै देखिरहेको छ।
हामी चाहिँ अब हाम्रो कार्यक्रमको अन्त्यतिर छौँ। अब यो आज चाहिँ खास गरिकन यो मानव बेचबिखनकै सन्दर्भमा हामी कुराकानी गरिराख्दाखेरि तपाईँ एउटा अधिकार कर्मीका हिसाबले पनि वर्षौँदेखि चाहिँ क्रियाशील हुनुहुन्छ। अब नेपालमा ठ्याक्कै तपाईँसित तथ्याङ्क अर्थात् अहिले उपलब्ध तथ्याङ्क अनुसार चाहिँ हाम्रोमा अहिले मानव बेचबिखनबाट प्रभावितको सङ्ख्या कति छ?
अब हामीले हेर्ने भनेको नेपालमा जम्मा राष्ट्रिय प्रतिवेदनहरू दुईटा निस्किन्छन् हरेक वर्ष। एउटा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रतिवेदन निस्किन्छ, अर्को मानवाधिकार आयोगको प्रतिवेदन निस्किन्छ। र ती प्रतिवेदनहरूले के भन्छन् भने झन्डै झन्डै 35,000 देखि 40,000 को सङ्ख्यामा मानिसहरू चाहिँ बेचबिखनको उच्च जोखिममा रहेको भन्ने गरिएको छ त्यहाँनिर। र त्यति मात्रै नभइकन अहिले वैदेशिक रोजगारी मानव बेचबिखनसँग नजोडिएको सन्दर्भमा हेर्दाखेरि यो तथ्याङ्क हो। तर वैदेशिक रोजगारीलाई नै हामीले हेर्ने हो भने त त्यो सङ्ख्या लाखौँ पुग्छ, जोखिम त लाखौँ लाख पुग्छ,
दिनानुदिन चाहिँ यस्ता घटनाहरू आइराखेका हुन्छन्, सार्वजनिक भइराखेका हुन्छन् नि, होइन?
भइराखेका छन् एकदमै। र अर्को महत्त्वपूर्ण विषय, दसौँ हजार बेचबिखनमा पर्छन्, हजारौँ बेचबिखनको जोखिमबाट या बेचबिखन भएको ठाउँबाट उद्धार गरिन्छन्, हामीले त्यो तथ्याङ्क हेर्ने हो भने। तर तपाईँले नेपाल प्रहरीको डेटा हेर्नुभयो भने यो मुद्दा दर्ताको सङ्ख्या 200 को हाराहारीमा मात्रै छ वार्षिक रूपमा। अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण विषय यो छ, किनभने त्यहाँ धेरै विषयवस्तुहरू जोडिएका छन्। किन मुद्दा दर्ता हुँदैन त भन्दा एउटा सोसल स्टिग्मा, मानव बेचबिखनमा पर्यो मुद्दा चल्यो भन्ने बित्तिकै उसलाई समाजले हेर्ने दृष्टिकोण, अर्को मुद्दा चलिसकेपछि म साँच्चै न्याय पाउँछु भन्ने खालको एसुरेन्स छैन, किनभने कतिपय चाहिँ पीडित प्रभावितहरूले न्याय नपाएका घटनाहरू छन्। मलाई दिल्लीको कोठी नम्बर 64 मा लगेर बेचेको हो, म त्यहाँ 6 वर्ष बसेर अहिले नेपाल आएँ, मलाई बेच्ने मान्छे यही हो श्रीमान भनेर त्यो पीडितले बोल्दै गर्दाखेरि श्रीमानहरूले प्रमाण पुगेन भनेर छुटकारा दिएको अवस्था छ। त्यसले गर्दाखेरि यो भयावह स्थिति छ, यसलाई गम्भीरतापूर्वक सोच्न जरुरी छ। र अर्को कुरा, तपाईँ जिल्ला अदालतमा हेर्नुहोस्, तपाईँ उच्च अदालतमा हेर्नुहोस् र तपाईँ सर्वोच्चमा गएर हेर्नुहोस्, सयौँको सङ्ख्यामा मुद्दाहरू चाङ लाएर बसेका छन्। हाम्रो के आग्रह छ भने ती पीडित र प्रभावितलाई साँच्चै तपाईँ न्याय दिन चाहनुहुन्छ भने एउटा अङ्ग्रेजीमा भनाइ छ, justice delayed is justice denied भन्छ। न्याय ढिलो दिनु भनेको न्याय नदिनु बराबर हो। त्यसैले ती मुद्दाहरू फर्स्योट गरिदिनु श्रीमान भन्ने म आग्रह गर्न चाहन्छु यहाँबाट।
एकदमै
महाधिवक्ताको कार्यालयले आजैबाट यदि हामीलाई सुनेको छ भने यो अभियान सुरु गरोस्, भोलिबाटै फास्ट ट्र्याकमा ती मुद्दाहरू चाहिँ फैसला गरियोस् र ती पीडित प्रभावितहरूले न्याय पाउन्।
एकदमै। जस्तो पीडितले न्याय पाउने पनि अब पुनर्स्थापना, उद्धार का पाटाहरू त छँदैछन्, सँगसँगै उसले चाहिँ जुन किसिमको एउटा पीडा, नरकीय एउटा चाहिँ अनुभव चाहिँ उसको जीवनमा गुज्रेको हुन्छ, उनीहरूले चाहिँ न्याय, कानुनी चाहिँ उपचार पाउने कुरा पनि महत्त्वपूर्ण होला। सरले पनि भन्नुभयो यो चाहिँ असाध्यै समस्या छ र समयमा नपाएको न्याय चाहिँ नपाए जस्तो, justice delayed is justice denied भन्ने जुन भनाइ उहाँले भन्नुभयो, त्यो हिसाबले नि जस्तो पीडितले न्याय पाउने सवालमा चाहिँ के छ अनुभव तपाईँहरू?
नेपालमा भन्दा पनि अझ भारतको कानुन हेर्दा कानुन त त्यहाँ अझ राम्रो बनेको छ, संयन्त्रहरू अझ राम्रो छ, सबै जिल्लाहरूमा बाल कल्याण समिति गठन छ बालबालिकाको लागि हकमा, फर्स्ट मजिस्ट्रेट जजहरू बसिरहेको हुन्छ बालबालिकाको हकमै, माइनरको हकमा। फेरि पनि त्यहाँ जिल्ला अदालतमा अथवा उच्च अदालतहरूमा त्यहाँ पनि समय लाग्छ, कानुनी रूपमा लडाइँ लड्दै गर्दा समय पक्कै लागिरहेको छ, एकदमै लागिरहेको छ। समय लागे पनि त्यहाँ हामीले दर्ता गराएका मुद्दाहरूमा, जस्तो यो प्रोस्टिट्युसनका कुराहरूका मुद्दाहरूमा त्यहाँ कम्पन्सेसन सरकारले दिन्छ। त्यहाँ त्यो एकदमै राम्रो कुरा हो। कम्पन्सेसन 5 लाख, 6 लाख, 7 लाख पर्दैन।
पीडकले दिनु पर्दैन?
सरकारी एउटा फन्ड छ, निर्भया कोष भन्ने छ, जो 2012मा जो निर्भया काण्ड भएको थियो त्यही निर्भयाकै उसमा एउटा नयाँ कानुन बनेको, उनीहरूको समितिले कानुन बनाएको, त्यही कानुनलाई इम्प्लिमेन्ट गरेर त्यहाँ एउटा कोष छ, त्यो कोषबाट त्यस्तो पीडिताहरूलाई फन्ड दिने गरिएको छ, जो कि 4 लाख, 5 लाख, 7 लाख रुपियाँ हरेक पीडिताहरूलाई मुद्दा दर्ता भइसकेपछि 2-3 वर्षको अन्तरालमा अथवा 4 वर्षको अन्तरालमा समय लाग्छ, तर त्यो पनि कम्पन्सेसन चाहिँ सरकारले नै दिने गरेको छ। र अहिलेको हकमा अहिले जो नयाँ कानुन संशोधन भयो भारतमा, त्यसले अहिले फास्ट्यागमा ल्याएको छ यो कानुनलाई, सबै कानुनहरूलाई फास्ट्यागमा ल्याएको छ र अदालतले पनि यो सुनिश्चित गराएको छ कि तपाईँहरूले यो क्याटेगोरीको मुद्दालाई यति समयमा फैसला सुनाउनुपर्छ भनेर अहिले त्यो चाहिँ बाध्यकारिता बनाइदिएको छ अहिलेको कानुनले। र अहिले यो आशा लाग्छ कि अब चाहिँ यो प्रोसेस अलि छिटो होला भन्ने भारतमा पनि हामीलाई आशा छ।
हुन्छ, अमूल्य समय दिनुभयो, यहाँहरूको विचार खास गरिकन यो मानव वेचविखन विरुद्ध राष्ट्रिय 18औं राष्ट्रिय दिवसको अवसरमा दुवैजनालाई धेरै धन्यवाद दिन्छु।
एकदम धेरै धन्यवाद। यो महत्त्वपूर्ण विषय र विशेष गरी 21औं शताब्दीको मानवता विरुद्धको दासताको विषयमा एबीसी टेलिभिजनले यो कार्यक्रम राख्यो, हामीलाई केही विषयवस्तुहरू राख्ने अवसर दियो। त्यसको निम्ति समग्र एबीसी टिमप्रति र यहाँप्रति पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, यो सँगै अहिलेको एबीसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।